ल हेलो एन्ड नमस्ते सबैजनालाई। ल आज चाहिँ म डाइरेक्ट घरमा खाजा नखाएर आत्मरञ्जनको मुस्ली खान आएको, हाम्रो बहिनीको हातको, प्रियङ्काको हातको। ओहो मर्निङ मेरो एक सब्सक्राइबर। के के हाल्दो रहेछ हौ? ल दुध चाहिँ यहाँ स्टिम गर्दैछ बहिनीले। मेरो यहाँ के के छ, कतिवटा फ्रुट्स छ, चार किसिमको फ्रुट्स रहेछ है। एप्पल, बनाना, ग्रेप्स अनि यो के हो, सुन्तला? सुन्तला। त्यहाँ बस्दै गर्नु न। ल रेडी भयो।
तपाईँले उयो मनपर्छ चिया सिड?
चिया सिड ल कस्तो हुन्छ यहाँ, मिठो हुन्छ? हाल्देऊ न, राम्रो हो नि त। तर त्यसरी डाइरेक्ट माथिबाट चाहिँ कस्तो हुन्छ थाहा छैन। यसरी पनि हाल्छ?
अनि थोरै मात्रै तर।
ए ल ल ल, ए मिक्स गर्नुपर्छ।
बोल मिक्स गरेर पम्किन सिड मनपर्छ?
ल यस हाल्देऊ न, यो त हाई प्रोटिनहरू त्यस्तो त हाल्देऊ न। लाइन छैन, यो त चल्छ नि होइन? मजाले भोलि नै हाल्दा हुन्छ क्या दुध चाहिँ। तिमीलाई फेरि जिम्मा सिकाउँदिनँ नि फेरि। मलाई त मिठो बनाएर खायो भने त म जिम्मा तिमीलाई दामी दामी सिकाएर हुन्छ। नदे यस्तो गर्छु फेरि फरवर। ल thank you. ल यहाँ राखिदेऊ ल। हो यसको बिल पनि दाइकै माइक ल। दाइले मलाई खाजा खानु ल्याउनु भएको क्या।
यसलाई घरै लैजाउँ।
आफै हेर, यहीँ खाजा खानु हुँदैन के हो यार, कति पछि
आफै अनि के खाऊँ के खाऊँ भनेको होइन नि,
होइन यो काम हुन्छ बिर्सेँ क्या तपाईँ गफै गफमा यार।
ढ्याप ढ्याप नगरेको।
दामी हो यार, भाइलाई सम्झाइदियो यार, बेइज्जत हुन्छ यार मेरो, बेइज्जत हुन्छ यार, बिर्सेँ नि त हौ। खाने हो।
ल कसरीको पेमेन्ट भयो? बबल्स बस्दैन,
केही छैन।
क्रेमा राम्रो बस्छ।
क्रेमाको लागि चाहिँ लङ ब्ल्याक बनाउँदा हुन्छ, तर फेरि मैले अमेरिकानो बनाएँ।
होइन, यसरी पनि राम्रो हुन्छ होइन, तर तपाईँले जति नजिक गर्नुभयो त्यति राम्रो क्रेमा झर्छ।
ए नर्भस भयो नि त धेरै पछि।
टाढो भयो भने चाहिँ त्यो यो क्रेमा बिगार्छ त्यो पानीको फोर्सले।
तर क्रेमा चाहिँ हल्का छ। ओ यार म फेल हुने रहेछ यार एक्जाम दियो भने यार, आइसले बिर्सेछु यार सबै के के गर्नुपर्ने भनेर। यहाँको र त्यहाँको अलिकति फरक रहेछ है यो हाम्रो क्या
हजुर, अँ।
एकछिन त कन्फ्युज भयो नि, बुझ्ने हो।
हजुर।
केही नगरे यतिको यतिको सरसफाइ चाहिँ हुनुपर्छ है बारिस्टा भएपछि, बारिस्टा बारटेन्डर होइन।
Good barista.
Thank you.
के गरेर फेल भइहालिस् त।
फेल भइसकेँ नि म त।
देखाउनु।
ल मेरो light americano. Thank you Priyanka बहिनी।
लाइट भनेपछि उयोमा चाहिँ हाटमा चाहिँ कतिवटा बिसाउँछ?
ल आज चाहिँ स्याटरडे, महँगो ब्रेकफास्ट गर्दैछु। आफ्नो पैसाले भने चाहिँ म यत्रो महँगो खाँदिनँ, दाइले खुवाएको भएर मात्रै। तपाईँ नखाने?
म नखाने, म भात जति खाएर आएको।
भात खाएको अरे। ल मैले चाहिँ खाएँ आज। ल तपाईँहरू अलिक धनी हुन्छ भने चाहिँ यसरी खाँदा हुन्छ है, न त म जस्तै साथतिर मकै खाँदा हुन्छ।
त झन् सस्तो होला होइन?
आफै बनाउँदा धेरै छ। यसको प्राइस कति अरे प्रियङ्का?
300।
300 होइन? यो अरू ठाउँको भन्दा अलिक सस्तो हो।
अरू ठाउँमा यत्रो धेरै फ्रुट्स पनि हुँदैन।
यो त फेरि मलाई भएर मात्रै यत्रो हालिदिएको कि अरूलाई पनि यति नै हो?
तपाईँले अलिक धेरै
म चाहिँ किन भन्दा उसलाई जिम फेरि जिममा आउँदाखेरि जे पाइ त्यही सिकाइदिएँ भनेर सिकाइदिन्छु भनेर उसले धेरै हाल्दै गरेँ। आज चाहिँ म तपाईँहरूलाई आत्मरञ्जनको टुर गराउँछु, किनभने म दिउँसै आएको छु, दिउँसो खाली हुन्छ क्या। यहाँनिर चाहिँ गार्डनहरू पनि गर्नुहुन्छ मजाले। हाम्रो यहाँ गार्डनमा सबै यो फुलहरू यस्तो राम्रो देख्नु भएको छ नि, यो चाहिँ हाम्रो मुक्सामको मम्मी, हाम्रो जेटिएलको स्क्रिन प्ले हो कि के गर्छ भाइले, यसको मम्मीले सबै हेरिदिनुहुन्छ यो एस है। अनि त्यही भएर फ्लावरहरू एकदम राम्रो राम्रो फुलिरहेछ। अब यो एरियामा छ एउटा सिटिङ, यो एरिया छ सिटिङ एरिया यहाँ छ। यो इन्डोर इनसाइड, यो चाहिँ खास मर्च रुम बनाउनु खोजेको, तर खै के भयो अब केटाहरूले मर्च रुम अब यो हटाएर अब सिटिङ प्लेस नै बनाउँछ, यहाँ मान्छे नै बस्नुहुन्छ है। हो यहाँ जोनको पोर्ट्रेट, यो जोनलाई खै कुन चाहिँ यस्तै प्रिन्ट गर्ने आर्ट गर्नेहरूले नै बनाएर दिएको। यो फ्लावर पनि राम्रो छ। इको साथी रे के हो के हो होइन। यहाँ मर्च पनि झरेछ है बाई the way, तपाईँहरूले रिस्टक भएको छ मुटुदेखि नेत हुडी सबै। अब हुडी त अब यहाँ बाहिर हुनेहरूलाई चाहिँ काम लाग्छ, नेपालमा हुनेहरूलाई चाहिँ अब अहिले लाग्दैन। फ्लावरहरू एकदम राम्रो राम्रो छ क्या यहाँको। अहिले चाहिँ म छक्क पर्छु, न त पहिला केटाहरूले अलिकति स्याहार्ने टेक्निक आइडिया नभएर मारिहाल्थ्यो, अहिले चाहिँ एकदम राम्रो छ। ओ यो साइड चाहिँ एउटा सिटिङ प्लेस, यो एरिया।
को को पुगेछ हौ भाइ?
हजुर दाइ,
हेर्दामा चाहिँ को को पुगेछ साइकलमा क्या?
ए पुगेछ हजुर।
एउटा जोन, एउटा मन्नु पुग्यो होला,
अँ मन्नु त कहाँ दाइ, डेट नि मन्नु त दुइटा ए यो सेकेन्ड अरे यो दाइ, तर 20 सेकेन्ड जस्तो चाहिँ चिट गर्यो अरे यसले।
कहाँ डेट भयो?
अहिले तैँले ट्र्याक्टरमा पक्रेर जाँदैछ अरे। यहाँ हाम्रो आत्मरञ्जनको पुग्यो नि, त्यसको त यत्रो यत्रो थाहै छ, पुगिहाल्छ नि बार एरिया। हो यस्तो छ है आत्मरञ्जनको एम्बियन्स चाहिँ, बस्ने ठाउँहरू चाहिँ यस्तो छ। हाम्रो प्रायः बस्ने ठाउँ चाहिँ उयो हो, यहाँ आएर प्रायः चाहिँ सबैले फोटोहरू खिच्नुहुन्छ क्या, राम्रो आउँछ यहाँनिर बसेर सेल्फी खिच्नुहुन्छ यो एरियामा। अहिले चाहिँ घाम छ, त्यही भएर हामी यहाँ बसिरहेछौँ। शनिबार गरेको म जान्थेँ नि, शनिबार त डेट हुन्थ्यो तर पनि पुग्थेँ क्या। केटाहरू फ्राइडे जान्छ। अनि हाम्रो यो यता पनि छ है सिटिङ प्लेसहरू होइन। यो सब यो जति पनि फोटो फ्रेमहरू होइन, यो के के देख्नुहुन्छ नि, यो सब जनले हरेक ठाउँमा टुरहरू जाँदाखेरि उसलाई मन पर्दाखेरि मन परेको सबै कलेक्ट गरेर लिएर आउँछ उसले यहाँ। ल मेरो खाजा सकेर म चाहिँ कफी पिउँदैछु। खै दाइले चाहिँ के हो के हो ग्रिन टी खानुभएको अरे। ल अब यो कफी खाएर एकछिन 15-20 मिनट कबिनलाई पर्खेको खासै, कबिन आयो भने एकछिन त्योसँग पनि गफ गरेर घर जान्छु। अब त्यो आउला जस्तो लागेन, आएन भने चाहिँ पर्खिदिनँ, घर जाने हो। घरमा लुगा धुनुपर्ने छ, अलिअलि के के कामहरू गर्नुपर्ने छ। अनि त्यसपछि फेरि म ब्याक टु क्याफे त भरे आइहाल्छु नि।
यो बालले
हो स्याटरडे होइन, त्यो निकाल्न, बाल निकाल्न। हो यो चाहिँ पठानको शाहरुख जस्तो देखिरहेछ गेटअप होइन।
हल्का स्याटरडे त अलिकति एक्स्ट्रा गेटअप हाल्नु
हो
त्यो बेला नि मम्मी
पऱ्यो नि त।
हो मम्मी पठानको कस्तो भएछ स्याटरडे?
ल्याइदिनु पुरा बेरेर अनि थाहा छैन नि।
स्याटरडे अब अनगोइङ रमाइलै हुन्छ।
अनगोइङ रमाइलो हुन्छ। तर अहिले जिम, ए जिम पो अरे, क्याफे चाहिँ यतिखेर खाली नै हो। तर भरे चाहिँ फेरि बेलुकाको 3-4 बजेपछि त होइन, हामी पनि सरेर यहाँ पछाडि जानु पऱ्यो अस्तिको हप्ता।
खाली नै हो। भरे चाहिँ फेरि सक्दैन नि यहाँ। हावै पो हुँदैन।
यो हप्ता पनि त्यस्तै होस् है, त्यस्तै चाहन्छौँ हामी।
त्यो हो।
एभ्री स्याटरडे होइन, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday पनि यतिकै भिड होस् भन्छु। तर अब त्यो टाइममा त मान्छे काम हुन्छ, आउँदैन। ठिकै छ, स्याटरडे चाहिँ आइदिनु होला होइन। सरको अघि के हो आज
के दाइ?
चिल छ त गेटअप, हाफ प्यान्ट र यस्तो डिफ्रेन्ट गेटअप छ त दुईजना।
ए के
आज के भयो एउटा होइन, दामी चिल देखिरहेछ।
दाइ, मेरो जोतको छ होला, जोतको छ भन्नु।
मेरो त अब किन यस्तो भएको भने म भन्छु त, मेरो अब टी सर्टहरू सबै धोएँ, अनि हाफ प्यान्ट पनि सबै धोएँ, अनि प्यान्ट र सर्टका, अनि फेरि शनिबार पनि।
अँ ए त्यही भएर प्यान्टमा हो, तर हो गेटअप चाहिन्छ नि त,
अब यसको त टन्नै छ लुगाहरू, वासिङ मेसिन पनि छ।
म मेरो अनुहार जोतको भयो आज।
दामी देखिरहेछ तर
सुहाएको छैन भने भन्ने तपाईँ अब यसो फेसन मास्टर भएपछि।
यो चाहिँ चेन्ज हानिदिइहाल्छ नि।
होइन, यसको दामी छ। क्याप स्याप पनि पछाडि लाग्यो, गेटअप अनुसारै क्याप त्यो लगाएर छ।
दाइ तपाईँले क्या त्यो फिटको रिल्सहरू पनि बनाउनु पऱ्यो क्या, टक टक।
फिटको रिल्स बनाउनु लागेको थियो, फेरि यसले टेन्डर लिएको छ नि त, 2-3 महिना फिटको हाल्छ अरे।
अनि यसले त जे पनि गरिहाल्छ नि, यो त जे गर्नु नि रेडी हो क्या।
म त जे पनि गर्छु क्या दाइ, आकाशमा उड्दै गरेको नि हुनसक्छु क्या, रेडी हुनु न।
बडी पनि हाल्नु सक्छ, गेटअप पनि हाल्नु सक्छ, चटक्स हालेको पनि, हल्का किस दिएको
हो
म त जे पनि हो क्या।
पनि हाल्नु सक्छ। तपाईँले चाहिँ बनाउनु न, तपाईँको ज्यानमा यस्तो दामी
ल अनि के हो भने
के भन्दैछ?
आत्मरञ्जनको चाहिँ अब के अरे नयाँ त्यो के अरे समर के भन्छ यसलाई, अब टप टाइपको हाफ ह्याङ ट्याङ्क टप टाइपको
हाफ ट्याङ्क
ए योपालि जस्तै एक्सक्लुसिभ कुरा चाहिँ दाइको कन्टेन्टमा मात्रै म भन्न गएँ है।
के भन्दैछ त?
यो अहिले कहीँ पनि एक्सपोज पनि भएको छैन, केही पनि भएको छैन होइन। अब यो सम्म यो समरमा चाहिँ अब आत्मरञ्जनको एकदम एकदम छिटो, त्यो पनि दुईवटा पिस, एउटा समर पिस आत्मरञ्जनको अनि अर्को समर पिस जेटिएलको, जोन एन्ड the लोकल्सको with new logo.
जेटिएलको।
A with new Logo है, कसैले पनि देखेको छैन लोगो, तर त्यो लोगो एकदम
excited. नयाँ लोगो फेरि
हो
राम्रो छ।
सुरुमा चाहिँ केटाहरूले लाउँछ होला नि त लोगो त।
सुरुमा त्यो एक्सक्लुसिभ टी जस्तै 20-20वटा मात्रै बन्छ क्या त, अनि त्यो चाहिँ एकदम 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 नजिकको मान्छेलाई मात्रै पाउँछ, बुझ्नु न।
लिमिटेड।
नजिकको मान्छे पुगिसक्यो। अब त्यसको लागि नै फोटोसुटहरू भयो भने त अब मोडल त को हो?
अब फोटोसुटहरू हुन्छ त्यसको लागि होइन। मोडल चाहिँ एउटा फर्स्ट मेरो चोइस चाहिँ तपाईँ नै हो होइन, अनि सेकेन्ड चाहिँ अब हाम्रो छोटे, छोटे.com,
सेकेन्ड चोइस पनि छ, छोटै छ, दुईजना हुन्छ।
छोटो
किनभने साइज त एउटा मिडियमदेखि लार्जसम्म हुन्छ नि त।
छोटे.com दुईजना मात्रै छ है, अरू को छ हाम्रो छैन।
डबल एक्सेलहरू लगाउने
के वान अलिकति भर्खर एक्टिभ हुँदैछ, के वानको
केमा
के वानलाई पनि हाल्दा हुन्छ।
हल्का रिच बढिसकेपछि मात्रै पाउँछ क्या के वान।
के वानको?
त्यस्तो सबजना हुन्छ।
न त के वान पनि,
ए हाम्रो फिट चेकको त अनि के वानले हालिरहेको हुन्छ नि त।
के वान त फेरि हिरो हो नि।
फेरि यहाँ छ नि एस्थेटिक फेस क्या,
यहाँ पनि छ एकजना
18देखि 21 वर्षको नानीहरूलाई मनपर्ने फेस।
कहाँको हो?
होइन, त्यस्तो त लाइक रफ छु नि त म, त्यही भएर रफ
होइन, हाम्रोमा दुइटा फेस छ क्या, एउटा के वान हो, एउटा तेरै हो।
मेरो हो।
यङ केटीहरू चाहिँ
यङ केटी होइन हौ दाइ।
ल कस्तो त
होइन, जो डिफ्रेन्ट स्ट्रक्चर फिचर्स भएको भन्नु खोजेको हो क्या।
डिफ्रेन्ट लुक्स हो। होइन, यस्तो हो क्या, कोहीले मङ्गोलियन फेस मन पराउँछ भने चाहिँ त्यो चाहिँ डाइरेक्ट के वानलाई हेरिहाल्छ होइन।
अँ
कोहीले अलिक डिफ्रेन्ट टाइपको युरोपियन अब अलिकति बाहिरको फेस टाइप्सको मन पराउनेहरूले चाहिँ फेरि तँलाई नै हो।
हो दाइ, दाइले कस्तो गिरी गर्नुभएको आम्मा।
हो कसम हो। अब त्यसमा फेरि यो चाहिँ अलिकति अलराउन्डर एथलेटिक टाइपको जेमा पनि यसको चाहिँ होइन।
खै यो चाहिँ अलराउन्डर हो।
म त जे लाए पनि नि म त मिलिहाल्छ नि। जस्तै एक्कासी आत्मरञ्जनले एक्कासी लङकोट लगायो भने
यसले लङकोट मुनि होइन
लङकोट पनि, अब फेरि आत्मरञ्जनले एक्कासी जुत्ता लगायो भने नि टाइपको बुटहरू लगायो भने।
सबै
लङ कोट चाहिँ नलाउनु है हामी दाइ।
हामी चाहिँ नलाउने। ब्याक टु होम लाइक कति घन्टा हामी 3-4 घन्टा बस्यौँ है यहाँ, ओभर लामो बस्यौँ यार।
काम छैन कि हो।
खाजा खानु मात्रै आएको, आम्मा फाँक हुन्छ होला घाम त, आफा ओभर तात्दैछ यार, ओभर। आज चाहिँ ओभर डेन्जर घाम पनि छ, प्लस धरानमा निकै गर्मी परेको छ, तर गर्मी सँगसँगै यहाँको हावा चाहिँ फेरि चिसो आइरहेछ क्या। ल अब हामी घरतिर लाग्यौँ। यो रत्नचोकको एकदम पुरानो घर दुइटा हो। सर वेदर एकदम दामी छ आज धरानको एकदम। ल अब घर गएर मेरो दुई चारवटा काम छ, सकेर फेरि ब्याक टु क्याफे नै आउँछु होला। हेलो एन्ड नमस्ते सबैजनालाई, होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। आजको मेरो डेली भ्लग अघि नै स्टार्ट भइसक्यो। म बिहान उठेर होइन खाजा आज आत्मरञ्जनकै खाएँ, ब्रेकफास्ट गर्नु चाहिँ आत्मरञ्जन गएँ। सधैँ म दुध र मकै या दुध र सातु खान्थेँ। ठिक्क दाइ पनि आउनुभयो मेरोमा, अनि जाउँ आत्मरञ्जनमै खाजा खानु त भन्नुभयो क्या। नत्र म त्यस्तो महँगो खाजा खाँदिनँ बिहान बिहान, त्यो 300-400 रुपियाँको खाजा त कसरी खानु होइन एभ्रिडे। त्यही भएर म 50 रुपियाँको दुध ल्याउँछु, घरमै सातु हुन्छ त्यही खान्छु क्या। अनि मेरो स्टार्ट चाहिँ आत्मरञ्जनबाटै भयो, कफी र त्यहाँको मुस्ली। हो तपाईँहरू त्यसरी खानु पनि सक्नुहुन्छ, ओट्स मात्रै खानु सक्नुहुन्न भने त्यसमा मुस्ली पनि पाउँछ, त्यो एड गरेर ओट्ससँग मिक्स गरेर त्यसमा तपाईँहरूले त्यसरी फ्रुट्सहरू अनि त्यसमा पम्किन सिड्स, ड्राई फ्रुट्सहरू हल्का हालेर अनि दुध हालेर 200 ml जति दुध हालेर फ्रुट्सहरू मिक्स गरेर मजाले खानुभयो भने हेल्दी पनि हुन्छ, अडिलो पनि हुन्छ, हाई प्रोटिन हाई फाइबर सबै कुरा पाउनुहुन्छ त्यहाँबाट है तपाईँले। अब प्रोटिनको मात्रा चाहिँ अलिक कम हुन्छ, तर जस तपाईँलाई जिउलाई पुग्ने गरी चाहिँ हुन्छ। त्यहाँ खाएर केटाहरूसँग एकछिन गफ गरेर होइन, अनि त्यसपछि चाहिँ म घर आएर मेरो सानो काम थियो, मेरो अनलाइन पिटीको लागि मैले थोरै मेरो उसको लागि चाहिँ भाइको लागि चाहिँ मैले मिलहरू सेट गरिदिनु पर्ने थियो। अब त्यो मिलहरू बनाएँ सँगसँगै होइन। आज चाहिँ घरमै घरको 5वटा अन्डा अनि थोरै कुखुराको सुप। अब आजको मेरो लन्च सेकेन्ड मिल स्याटरडे हो, तर स्याटरडे भनेर म मेरो मिल चाहिँ जहिले पनि पुरा नै गर्छु। मेरो अब Saturday first, second, third, fourth Saturday चाहिँ म 4 मिल मात्रै खान्छु, तर 4 मिलमा पुग्ने गरी प्रोटिन सोर्स पुग्ने गरी म लिन्छु।
अनि यो खाइसकेर हल्का फ्रेस हुने, त्यसपछि क्याफे एकछिन जाने, कफी खाने। अनि आज चाहिँ भयो भने सायद बास्केटबल खेल्छु होला म पनि, त्यो पनि थोरै थोरै क्याप्चर गरेर तपाईँहरूलाई सेयर गर्नेछु मेरो आजको स्याटरडे डे अफ भ्लग। ल ओजी ब्रदरहरू चाँडो का कोर्टमा आउनु पऱ्यो है, सानो सानो नानीहरू मात्रै छ कोर्टमा होइन। म आएको अलमोस्ट कति भयो, 20 मिनट्स भइसक्यो होला। ओजी चाहिँ म मात्रै रहेछ, सबै केटाहरू डुप्लिकेट रहेछ यार। कहिले नाम मात्रै ओजी भएर हुन्छ, बेहोरा पनि ओजी हुनु पऱ्यो केटा हो, टाइममा आउनु पऱ्यो। बेहोरा चाहिँ डुप्लिकेट भयो केटाहरूको। ल अब म पछिको ओजी चाहिँ को हुने रहेछ है, म हेरिरहेको छु तल र माथि नै होइन। कि त यहाँबाट म्याक्सिमम् केटाहरू आउने बाटो यही हो, कि त यहाँबाट आउँछ, प्रायः चाहिँ यहीँबाट आउँछ केटाहरू। पर्खिरहेको छु है। अब म पछिको ओजी चाहिँ को रहेछ है केटाहरू। अब 5 बज्नु लागिसक्यो, टाइममा खेल्यो भने पो धेरै खेल्न पाइन्छ। अब आज म अलमोस्ट 6-7 मन्थ त नभनौँ, माघ फागुन चैत वैशाख ए म 3 महिना पछि बल छुँदै रहेछु। आज यस्तो दामी खेल्छु भनेर सोचेको, केटाहरू खोइ आउँदै आउँदैन टाइममा। मैले नसोचेको मान्छे यार, एउटा एक्सपेक्टेसन चाहिँ मैले ओजी चाहिँ छोटे नै हो भनेर। त चाहिँ कसरी आइछौ?
मैले यसलाई लिएर आइरहेको छु त, हेजिदी नगर्नु।
ए ल भनेपछि हामी ओजीहरू चाहिँ 3 जना मात्रै रहेछौँ, अरू चाहिँ सबै डुप्लिकेट रहेछ यार। टाइममा आउँदैन यार। म आएको 20 मिनट भइसक्यो यार, जिउ सिउ तताइसकेँ, के के गरिसकेँ।
बेउरै छैन हौ, के गर्नु। झन् एकजनाको त बेउरै छैन, त्यहीँ बसेर पनि।
को एकजना
हामीले बरु यहाँ अडियन्स ल्याइसक्यो यार आज कुनै म्याचको।
अडियन्स चाहिँ को हो?
ल पाखा आउँछ अर्को।
ला ए भाइ पनि आएछ यार, अडियन्स आइसकेको प्लेयर छैन यार। के हो ओजीहरू सबै चाइनाको माल पऱ्यो के हो? ओ अम्बो के हो?
दाइ देख्नुभयो म चाहिँ
आम्मा कवि नै चाहिँ रियल ओजी हो कि के हो? अडियन्सलाई धरी लिएर पासा के छ तिम्रो खुट्टा? ठिक छ? अब त स्कुटर सिस्कुटर कुदाउनु मिल्ने भइसक्यो।
स्कुटर मात्रै, बाइक मिल्दैन।
ठिक छ नि, किन बाइक कुदाउनु अनि, स्कुटरै ठिक छ त।
अब बहिनीले अब आत्मारञ्जनको किरिङ पाउँछ जस्तो हुन्छ।
ल अब हाँगोले के गिफ्ट दिन्छ? हो
अर्को चाहिँ मन पर्दैन। के चाहियो भन तिमीलाई, पिज्जा कि के दिउँ?
त्यो त मैले दिएको भइहाल्यो नि फेरि, तैँले 10 पल्ट जाँदा तैँले मनदेखि भनेको थिइस् नि त बहिनीलाई।
मन दिने भनेको मैले, उसले
अनि म के नभने
अब हाम्रो ग्रिसमा चाहिँ टप 10मा आयो भने हाँगोले गिफ्ट दिने अरे, तर हाँगोले फेरि गिफ्ट चाहिँ यताबाट माग्दैछ पो त।
पढ्छ भनेरै भनेको मैले। आम्बो दाइ के भएको चाहिँ?
माग्दैछ अनि त्यो त भएन नि त। अनि अब फेरि हो त्यही भइरहेछ र त
ए के के हो अनि त्यही भन्दैछ त्यसले।
ल ल म तिमीलाई जे भए पनि दिन्छु।
सम्झाउँदैछ।
ल
मनदेखि भनेको थियो नि त यसले, अनि
अँ
ल
बहिनी टप 10 आयो नि त, अनि अब यसले त
अँ
ल,
पुरा गर्नु पऱ्यो नि त।
पुरा गर्नु पऱ्यो, यसले पनि मनदेखि नै हाँसेर नै ए फेस।
मैले उसलाई सिरियसली भनेको तिमी टप 10मा हौ, सिरियस तिमीले पायौ न, चिन्ता नगर।
अनि यस्तो सिरियस भएपछि गिफ्ट पनि सिरियस हो होइन?
जाऊ खुसी भयो अब खेल।
जाऊ ल, दिन्छ हाँगोले दिन्छ।
ल
दिएन भने यो
दिएन भने फेरि यो
दिएन भने
भिडियो छ यहाँ
भ्लगमै आउँछ क्या, फेरि
यहाँ भिडियो
है, भ्लगमा आउँछ, यसको बेज्जत हुन्छ, यसको बिल्ला हुन्छ, म बिल्ला गरिदिन्छु यसको।
मेरो बेला भइहाल्छ।
ओए त किन ढिलो आएको हौ?
सरी सरी दादा सरी।
म मात्रै, म त 20 मिनट अगाडि आएर ला त्यो ज्यादा खाएर के के खाएर ला जन त यतिकै रहेछ, लुगा होला नि त होइन?
यहाँ हेर्नु न, एप्स पनि घटिसकेको छ। जनी
ए ल हो यतिकै चाहिँ प्रिपेयर हुनु। अरू कहाँको छोटे के हक्सान ए के गर्नु हौ?
भित्र
अब मेलाई त कस्तो हेन्सी दिएको यो यहाँ हाँगो त पनि यहाँ बस्छ ल, हेर्न कस्तो हेन्सी दिएको यसलाई।
हक्सिन होला नि
म पनि त्यहाँ बस्छु ल नि, खिच ल
लियोनार्डो डिक्याप्रियो जस्तो छ।
है।
दाइ, फेरि देखाइराख्नु न।
ओप्पर हेन्सी दिएर रहेछ कसम भनेको।
हो ला, म त ओभर खुसी भएँ क्या।
हाँगो यता हेर्दा आम्मा हो यार, पाइन्छ त हाँगो एकचोटि, म पनि बस्छु कसम भनेको। यहाँ एङ्गलमा लास्ट हेन्सी दिएको यार।
एङ्गल ओभर खतरा
ल
पानी पर्छ होला खै केटाहरू टाइममै आउँदैन नि, लास्ट ह्यान्डसम देखिरहेको।
होइन ओप्पर यो कसरी यो के एङ्गल हौ?
आमा के हो त यार?
मैले गर्दा होला
होइन हौ, यो एङ्गलै हेन्सी रहेछ। ओप्पर गोरो
हो अब कस्तो आयो थाहा छैन मलाई।
तैँले तेरो पक्राइ नै भएको छैन, त्यो साइड हो, त्यो साइड
तेरो पक्राइ नै भएको छैन
ठिकै छ
लड लाग्छ त्यो।
दाइ। हामी चाहिँ आज बास्केटबल खेल्नु है।
ठिक छ होइन?
अब हामी खिचिरहेको अरे क्या, हाँसी देखिरहेको छ अरे क्या।
हेन्सी देखिरहेछ नि यार है, दामी खेल्नुपर्छ ल।
मसँग जनी।
हामीले
ल
अब यति भन्दै म चाहिँ सञ्जीव दाईको भ्लगमा हल्का यति नै हो।
यो
यो त तर ओजी चाहिँ होइन रहेछ, त पनि डुप्लिकेटै रहेछ।
किन होइन नि।
कस्तो लेट अनि अब कैलाशलाई त के भन्नु होइन?
यस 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 हजुर, के तपाईँ खेल्ने हो कि के गर्ने आज?
यस हो खेल्नु त आएको त हेर नि,
आज यो सबै भ्लगमा होला नि त होइन?
भ्लगमै हो।
ल है।
ल सेम नै आएछ है। ल अँ म अम्पायर गर्न आएको यहाँ। ल मेरो अपोनेन्ट चाहिँ को को थाहा छैन होइन। ल हामी मन्नु चाहिँ ओजी सिस्टर रहेछ है, मन्नु मात्रै आएको छैन, सबै आइसक्यो है। ल हामी मन्नुको वेटिङमा हो, तर हामी अब खेलिदिन्छौँ, मन्नुलाई धेरै पर्खिँदैन। त्यो झुन्डेको ल एक सर्ट हान्न तेरो सर्ट छ्याट, यो पनि हाल्छु यार, यो पनि हाल्छु नि फेरि, होइन यो पनि हालिदिन्छु। ल हाल्छु,
ल म एउटा सर्ट हान्छु अनि
ल ल ल होइ फर्स्ट सर्टै हान्न ल। ए अब यसले हान्छ, एक सर्ट हानिहाल्न। एक कैलाश त अघि थियो त। ल हान्न हान्न, एक सर्ट हान्दा हान्नु।
हामी तिनजना छौँ होइन?
ल अब आजको के अरे हल्का भिडियोहरू, गेमको भिडियोहरू पनि खिच्नु लाउँछु, त्यो पनि अलिअलि हाल्छु है।
नमस्ते गाइस। भूपाल काक्स सब छैन सब।
लु म चाहिँ अब घरतिर लागेँ, गेम खेलेँ एक घन्टा जति सर्ट हो। ल मेरो आजको कार्डियो पनि दामी भयो, 3 महिनापछि खेलेको, गले पनि। बास्केट खेल्यो भने चाहिँ तर हातहरू यस्तो हुन्छ क्या, केटाहरूले के गर्छ गर्छ नङले कोतारेर। ल अब म घर जान्छु, घर गएर फ्रेस हुन्छु, फ्रेस भएर क्याफेतिर भएर निस्किन्छु। ल सी you guys. अब आज चाहिँ बास्केट खेलेर रमाइलो भयो केटाहरूसँग, तर अब ग्याप भएपछि पहिला जस्तो खेल्नु सकिँदैन रहेछ। खै अब हाम्रो टिमले जित्यो कि हारेर थाहै छैन, म आधी आधी गेममै निस्केँ, सोधेको पनि छुइनँ, केटाहरू आएको छ अहिले सोध्छु म कसले जित्यो भनेर क्या। लाइक हाम्रो गेम लेभल लेभल थियो, हामी हाफ कोर्ट खेलेको, तर एकदम मजा आयो धेरै पछि खेलेको। आफूले मन पराएको कुरा खेल्दाखेरि, आफूलाई मन परेको कुरा गर्दाखेरि सबैलाई मजा आउँछ होइन। ल त्यही सँगसँगै मेरो डिनर गर्ने टाइम पनि भयो, 3टा 1। अनि यो थोरै सुप छ, कुखुराको सुप हो, यो खाएर मेरो आजको मिल मैले मिलाएरै खाएर स्याटरडे मिलिरहेछ मेरो खानेकुराहरू। स्टिल प्रोटिन चाहिँ म खाइ नै राख्छु क्या, रेस्ट डे होस् या बिरामी डे जे हुँदा पनि म अन्डा सन्डा चाहिँ खाइरहेको छु क्या। बिरामी हुँदा पनि प्रोटिन चाहिँ लिइरहेको छु। तपाईँहरू पनि अब बिरामी हुँदा पनि चाँडो निको हुनु मन छ भने चाहिँ अलिकति प्रोटिन भएको खानेकुरा खानुहोस्, झोलझाल खानुहोस्, सुप खानु, अलिक बडीमा तागत आउँछ, छिटो रिकभर हुन्छ। ल अब अहिले चाहिँ म डिनर गरिहाल्छु। प्रोटिन सेक रेडी बनाएको थिएँ खानु लागि, ठ्याक्क मन्नु र सर्वदा आए, मन्नुले खाऊँ न भन्नु, मैले खानु लागेको दिएँ। अनि मैले त्यही भएर सुरुमा डिनर गर्छु, अनि लास्टमा चाहिँ प्रोटिन पाउडर खान्छु, अनि मेरो आजको प्रोटिन इन्टेक पनि पुग्छ। तेरो मन्नुसँग फेसअप हुन्छ है बास्केटको,
हुन्छ,
जित्छस्?
कन्फिडेन्स छ दाइ।
अनि मन्नु पछि कोसँग खेल्छस् त? मैसँग खेल्छस् जस्तो लाग्यो।
अँ, अनि त्यसपछि नवीन दाइ।
ल ल ल, गुड नाइट।
नमस्कार, गुड नाइट दाइ।
ल ल जन, सी you.
हुन्छ दाइ,
अब हामी कहिले भेट्छौँ? न्यु इयर पछि एक हप्ता?
एक हप्ता। ए म चाहिँ अलिक काम टाइम लाग्छ होला, काठमाडौँ बस्न काम लागेको।
ए ल छोटे
म पनि भोलि आउँछु।
ल, यहाँ त पर्सि
भोलि जिममा भेटौँ न त है।
के एन्डिङ हो?
अब सेम हो, एक हप्ता पछाडि।
एन्डिङ हो, एक हप्ता।
अनि यहाँ देखाउनु न, आज जित कसको भएको छ?
आज 1 2 होइन 3, म पनि हो त 4,
आज चाहिँ त्यहाँ विनर छ दुईजना। ए उता पनि छ मनिष। अँ दाइ पनि हो।
हार कसको भएको छ?
तर
पाँच हो, पाँच पाँच।
ए मेन विनर मलाई देखाउनु बिर्स्यो क्या।
ए 5 यहाँ विनर हो नि त होइन। तर मैले डुबाएको भन्ने मान्छे को हो?
पछिको लुजरहरू त्यो त अब तपाईँ हाल्नु हुँदैन भ्लगमा
यता हो, मैले डुबाएकै हो त होइन, मैले डुबाएकै छुइनँ जस्तो लागिरहेछ यार।
भिडियो। तर त्यो त छ नि ठाउँमा।
ल अब के भन्ने, न्यु
अनि होइन यस्तै भइरहेको थियो होइन। ओजीको दामी गेम भएको थियो आज होइन, आफ्टर लङ टाइम
इयरमा
ओजीको सुटर पो भइसक्यो के हो जस्तो फिल भइसक्यो
हाफ कोर्ट।
थेट होइन, तिम्रो अर्कै राम्रो छैन जे पाइदियो।
म।
तर कसरी छिरिरहेको थियो है त्यो आर्कमा?
होइन, आँख राम्रो पनि थियो कि।
ल
आज गेमलाई जिताउने को?
ल ल।
ल अब 2:30 भयो, अब सबैजना लागौँ ल। ल म पनि गएँ ल। ल ल अब सबैजनालाई म पनि मेरो आजको भ्लग यहीँ इन्डिङ गर्दै होइन, तपाईँहरू आफ्नो केयर गर्नु होला, अब आफ्नो माया गर्ने मान्छेलाई माया गरेर राख्नु होला, आफ्नो बाबा आमाले भनेको कुरा मान्नु होला। ल see you guys, good night everyone and love you all, bye bye.